नगर्नु। कतिवटा बनाउनु? ल, तपाईँले सामान दिनुहोस्।
18मा आजको दिनमा उहाँहरूलाई विधिवत रूपमा, औपचारिक रूपमा श्रीमती मुन्ना लामाको बाहुलीबाट हस्तान्तरण घर भइरहेका छन्।
हुन्छ, उता दिनुहोस्।
हुन्छ, सिग्नेचर गर्नुभयो होइन? ए, हुन्छ।
ल, अब अर्को पर्ची लाग्यो।
चन्द्रलोकको कम्युनिटी हलमा हाम्रो फर्स्ट कम्युनिटी टोयलेट आज ओपनिङ भयो। यो 16वटा अझै ओपनिङ हुनेवाला छ, बनिँदैछ र अझै हाम्रो 25 से 30वटा टोयलेट अझै जग्गा जग्गा पब्लिक टोयलेट, कम्युनिटी टोयलेट हामी बनाउनेवाला छौँ। अन्त हामी जुन म्युनिसिपालिटीबाट नङ र मासु जस्तो भएर काम गर्दैछौँ, हाम्रो चेयरम्यान सरले जुन डेभलप हुँदैछ, जुन टोयलेट बनिँदैछ, हाउसिङ फर अल बनिँदैछ सबै जग्गा, त्यसले हामी एकदमै खुसी छौँ र आउँदो दिनहरूमा पनि हामी निकै नै म्युनिसिपालिटीबाट राम्रो राम्रो डेभलपमेन्ट गर्ने प्रोजेक्टहरू ल्याउनेवाला छौँ। अन्त यो यहाँको एउटा 100 मिटर वाल पनि आज हामीले कम्प्लिट भएर देख्यौँ चन्द्रलोकको कम्युनिटी हलको पछाडिपट्टि। अन्त यस्तो पाराले काम भयो भने हामी म्युनिसिपालिटी नङ र मासु जस्तो भएर अझै पनि अगाडि काम गर्नेछौँ र आइन्दा पनि गर्नेछौँ। र धन्यवाद।
हस्तान्तरण गरिरहेको छौँ उहाँलाई। र जम्मा अब मेरो यहाँ 11वटा घर हो फर्स्ट फेजमा, यहाँ खालि चाहिँ यो एरियामा खालि, तर अब छवटा पनि सकिन आँटेको छ, पाँचवटालाई चाहिँ आजको दिन उहाँहरूको हातमा ह्यान्डओभर गर्दैछौँ।
आगामी दिनहरूमा पनि यो योजना अन्तर्गत तपाईँले कतिवटा घरहरूलाई तपाईँहरूले, परिवारहरूलाई तपाईँहरूले अन्तर्भुक्त गर्नुभएको छ?
आगामी दिनमा पनि अझै मेरो 25वटा घर छ, अब फेरि पनि हामीले गर्नुपर्ने छ र त्योभन्दा अगाडि पनि मेरो 25वटै घर चाहिँ भएको हो वार्डभरिमा चाहिँ।
जुन मानिसहरूको छनौट छ है, लाभार्थीहरू छन् नि, लाभार्थीहरूको छनौट तपाईँहरूले कस्तो प्रकारले गरिरहनु भएको छ?
खास गरी म चाहिँ आफै नै त्यो सोसियल गरेको भएर चाहिँ मलाई उहाँहरूको घरको अवस्था धेरै नै थाहा थियो र फर्स्ट लटमा चाहिँ जसको चाहिँ एकदमै बनाउनु नसक्ने, जसको चाहिँ अब घरमा सोर्स अफ इन्कम, जसको घर बनाउनु नसक्ने अवस्थाको थियो र उहाँहरूको चाहिँ घर हेरेर माटोको घरहरू थियो, ढलिन लागेको थियो, कसैको च्यादरहरूको घर पनि भत्किनै सकेको थियो र त्यस्तो घरहरूलाई हेरेर चाहिँ हामीले फर्स्टमा चाहिँ दिएको छौँ।
तपाईँ आफै पनि एउटा वार्ड पार्षद, विभिन्न राजनैतिक दलहरूबाट छन् पार्षदहरू, अन्य राजनैतिक दलको पनि छन्, तर नगरपालिकाको अवस्था कस्तो छ अनि के भन्न चाहनुहुन्छ नगरपालिका अध्यक्षप्रति अनि बोर्डप्रति?
म त अब यो बोर्डमा आएर जुन चाहिँ अब हाम्रो बोर्ड छ, रवि सरलाई नै बेसी धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो एरियामा चाहिँ विशेष चाहिँ यति साह्रो चाहिँ बाटोघाटोदेखि लिएर मान्छेको घरहरूदेखिको लिएर एकदमै बनाउनु नसक्ने अवस्थामा थियो र जुन चाहिँ अब हाम्रो बोर्ड गठन भइसकिसकेपछि हाम्रो रवि सरले आएर गर्नुभयो र यसको निम्ति चाहिँ सरलाई नै धन्यवाद। साथै हाम्रो दुईजना दाजु जो अनित दाजु र विनय तामाङ हुनुहुन्छ, जो उहाँहरू आएर उहाँहरूको अनुसार हामीले यो बोर्ड गठन गरेर उहाँको पहलमा अझै पनि गाउँमा जति दुःख पाउने, जतिजनाको घरहरू बनाउँछ, उहाँहरूको एउटा दिशानिर्देश छ कि उहाँहरूको काम गरिदिनु भन्ने र त्यही हिसाबले गर्दाखेरि चाहिँ हामी उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ।
हुन्छ। दिदी, उयो भनिदिनुहोस् न, आज को कसलाई चाहिँ दिनुभएको, नाम बताइदिनुहोस् न, घर याद छ तपाईँलाई?
हजुर, याद छ। हजुर। आजको घर चाहिँ हामीले ह्यान्डओभर गरेको चाहिँ हाम्रो मनबहादुर मुखिया र गणेश बहादुर छेत्री, राजु छेत्री, शङ्कर मुखिया र
हुन्छ, तपाईँले बादमा भनिदिनु।
टेबल अनि शौचालय निर्माण गरिएको छ, यसले तपाईँहरूलाई कतिको फाइदा पुग्छ अनि तपाईँहरूलाई कस्तो लागिरहेछ?
हामीलाई यो चन्द्रलोक जनजागृति परिवारमा हाम्रो तिन चारवटा गाउँ मिलेर चाहिँ समाज बनेको। यो जति पनि 160 घर छ, 160 घरदेखि पुरैको पुरालाई यो चाहिँ फाइदा हामीलाई छ। किनभने अहिलेसम्म यहाँ यो प्रकारको टोइलेट हो, यो कसैले पनि अहिलेसम्म चेयरम्यानहरूले चाहिँ कसैले सोचेको पनि थिएन। अहिले जस्ट हाम्रो नयाँ हाम्रो चेयरम्यान हाम्रो रवि प्रधानज्यूले आएर चाहिँ यो आएर उनीहरूले खुद आफ्नो उसमा आएर नै यस्तो यस्तो गर्नुहोस् भनेर चाहिँ हाम्रो काउन्सिलर मुन्ना लामा आएर चाहिँ बनाउनुहोस् भनेर चाहिँ हामीले चाहिँ अहिले चाहिँ पुरा पुरा हामीलाई फाइदा भयो। यस्तो हामीले सायद यो समाजले सोचेको पनि थिएन। यो सायद अहिलेसम्म यो प्रकारको कुनै पनि चेयरम्यानले यो गरेको थिएन। र अझै पनि हामीलाई यो मात्रै नभएर पछाडिपट्टि वाल पनि गरिदिनु भयो, कमसेकम 100 मिटरको वाल गरिदिनु भयो। यो सबै हामीलाई हाम्रो समाजको फाइदाको लागि नै उनीहरूले गरिदिनु भयो। उहाँ खुद आएर हामीलाई गरिदिनु भयो। नभए त कति के छ भने समाजको मान्छेहरू गएर कतिपल्ट चेयरम्यानलाई रिक्वेस्ट गर्दा पनि चिठी पठाउँदा चिठी गरेर हाम्रो जाँदा पनि हुँदैन, नहुने कामहरू चाहिँ उनीहरूले खुद आएर हामीलाई यो चिज दिँदाखेरि चाहिँ हामी चाहिँ एकदमै हाम्रो समाज जनजाति परिवार चाहिँ खुसी छौँ। योभन्दा हामीले त्यो माथि बताउने केही हुनै छैन। अब योभन्दा हामीले यतिको खुसी छौँ जो हामीले अगाडि पनि यसरी नै सोचेको छौँ। अरू पनि केही अरू छ भने उहाँले सायद हामीलाई त्यसरी नै बनाइदिनुहुन्छ भन्ने चाहिँ आशा गरेको छौँ हामीले।
तपाईँको नाम?
मेरो पिबी छेत्री हो।
तपाईँ चाहिँ समाज?
म यो चन्द्रलोक जनजाति परिवारको चाहिँ सभापति हो।
हुन्छ,